सशस्त्र प्रहरी बल नेपाल हिजो अचानक आएको बाढी पछि तुरुन्तै परिचालित भएर खोज तथा उद्धारको कार्यमा लागिरहेको कुरा यहाँहरू सबैलाई जानकारी नै छ। हामीले हाम्रा सोसल साइटहरूबाट, आधिकारिक वेबसाइटबाट इन्फर्मेसनहरू नियमित रूपमा प्रदान गरेकै छौँ। 1900 सशस्त्र प्रहरी जनशक्तिहरू खोज तथा उद्धारमा खटिनु भएको छ। त्यसमा विशेषज्ञ चिकित्सक सहितको टिम अनि गोताखोरहरू, त्यसै गरेर ड्रोन स्क्वाड, तालिम प्राप्त कुकुर सहितको डग स्क्वाड खटिएको छ। त्यसमा अर्को महत्त्वपूर्ण कुरा भनेको collapse structure search and rescue CSSR भन्छ, त्यो टिम पनि दुईवटा खटिएको छ। महत्त्वपूर्ण कुरा mass casualty vehicle, dead body management, अहिले अब यो शवहरूको व्यवस्थापनको पाटो अत्यन्तै चुनौतीपूर्ण, त्यो डेड बडी म्यानेजमेन्टको एक्सपर्ट टिमहरू पनि र क्याम्प कोअर्डिनेसन र क्याम्प म्यानेजमेन्टको टिमहरू पनि खटिनु भएको छ। यसमा हामीले चाहिँ वैकल्पिक ऊर्जा र कम्युनिकेसनको लागि भनेर हिजो नै 8वटा जेनेरेटरहरू पठाइसकेका छौँ। त्यसै गरी त्यसका लागि आवश्यक इन्धनको कुरा भयो, ग्यास सिलिन्डरहरू अनि सोलर प्यानलको कुरा भयो लगायतका पठाइसकेको छ भने महत्त्वपूर्ण विषय नेपाल एपिएफ अस्पतालमा 100 बेड घाइतेहरूको उपचारको लागि स्ट्यान्ड बाई राखिएको छ। त्यसै गरी विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा पनि 100 बेडको यो डिजास्टर रिलिफ सिस्टमलाई सक्रिय बनाइएको छ। अहिले पनि हाम्रा कर्मचारीहरू, स्वास्थ्य कर्मीहरू, उद्धारकहरू नियमित रूपमा खोज तथा उद्धारमा खटिरहनु भएको अवस्था छ।
अहिलेसम्म कतिजनाको शव फेला परेको छ र अनि कतिजनालाई उद्धार गरिएको अवस्था छ?
सब चाहिँ अब यहाँहरूले डाटाहरू अलिकति निकायगत रूपमा फरक पाउन सक्नुहुन्छ। तपाईँहरूले एनडिआरआरएमए को भरे बेलुकाको बुलेटिनबाट चाहिँ क्लियर गर्दाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ। त्यस हामीले सशस्त्र प्रहरी खटिएर सशस्त्र प्रहरी अन्य सुरक्षा निकायहरूसँग संयुक्त रूपमा गरेको हाम्रो डाटा अनुसार चाहिँ हामीहरूले हालसम्म 314वटा शवहरू फेला पारिसकेका छौँ। त्यसै गरी अब यहाँहरूलाई जानकारी नै छ होला, 13 जना सशस्त्र प्रहरी कर्मचारीहरू अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन, उहाँहरू बेपत्ता हुनुहुन्छ। त्यसै गरी हामीले सकुशल उद्धार 595 जनालाई सकुशल उद्धार गरेर सम्बन्धित ठाउँमा स्वास्थ्य चाहिनेको लागि, स्वास्थ्य सेवाको लागि चाहिने छ भने स्वास्थ्य सेवाको लागि, नचाहिने छ भने सम्बन्धित स्थानमा होल्डिङ सेन्टरमा पठाउने काम गरिसकेको अवस्था छ।
अहिले पनि उद्धार, खोज तथा उद्धारमा सशस्त्र प्रहरी खटिरहेका छन्। त्यसो भए
अहिले पनि नियमित रूपमा हाम्रा कर्मचारीहरू खोज तथा उद्धारमा फिल्डमै हुनुहुन्छ।
खोज तथा उद्धारमा यहाँहरूलाई कस्तो कस्ता कठिनाइहरू चाहिँ आइपरेका छन्?
अहिलेको कठिनाइ भनेको अब अहिले राम्रो खबर आएको छ, विद्युत आपूर्ति सुचारू भएको छ नुवाकोटमा भर्खरै।
हजुर,
नभए अघिसम्म पनि हामीहरूले जेनेरेटरहरू 8वटा पठाएर विद्युत आपूर्तिलाई नियमित गराउने, एटलिस्ट मोबाइल फोन सञ्चार सम्पर्कलाई पनि चार्ज गर्ने खालको गाह्रो अवस्था, चुनौतीपूर्ण अवस्था थियो, त्यसलाई चाहिँ नै गरेका छौँ भने रसुवामा पनि त्यही खालको अवस्था छ, त्यहाँ पनि हामीले चाहिँ जेनेरेटर गइसकेको अवस्था छ। अब अर्को भनेको खोज तथा उद्धारका लागि भौगोलिक अवस्था, बाटो नभएको, सबैतिर हवाई उद्धार तत्काल नियमित भइराखे पनि हवाई उद्धारको लागि चाहिँ नै चुनौती भएको र यो भौगोलिक अवस्थाले गर्दाखेरि सञ्चारबाट पनि उद्धार गर्नुपर्ने मान्छेले पनि खबर नपाउने, सूचना नपाउने तथा जसलाई सहायता चाहियो, उद्धार चाहियो उहाँहरूले पनि सम्पर्क गर्न नसक्ने अवस्था चाहिँ नै अझै पनि निरन्तर छ। तर हामीले सम्पर्क गर्ने कोसिस गरिरहेछौँ र नेपाल सरकारले पनि व्यापक रूपमा हवाई उद्धार चाहिँ गरिरहेको अवस्था यहाँहरूले पाइराख्नु भएको छ। अब अहिले हामीले चाहिँ सब व्यवस्थापनको कार्यमा नियमित रूपमा लागिरहेको छौँ।
जस्तो फेरि पनि बाढी आउने सूचनाहरू जारी भएका छन्।
मैले सरलाई यही निवेदन गरेँ।
अब त्यही ठाउँमा फेरि खोज तथा उद्धार चलिरहेको छ। उद्धारकर्मीहरूलाई नै त्यो फेरि बाढी आउँदा त फेरि समस्या पर्न सक्छ। त्यसका लागि सतर्कता अपनाउने कुरा चाहिँ के छ?
हो, तपाईँले सही भन्नुभयो। एनडिआरआरएमएले पनि सूचना जारी गरिसकेको छ। सबै सुरक्षाकर्मी, सुरक्षा सङ्गठनहरूले पनि त्यसलाई आधार मानेर सूचना जारी गरिसकेको छौँ। हाम्रा कर्मचारी उद्धार कर्मीहरूलाई सबैलाई जानकारी गराइसकिएको छ। उहाँहरू सुसूचित भएर, सचेत भएर कार्य गरिराख्नु भएको छ। हामीले हाम्रो सामाजिक सञ्जाल लगायतका माध्यमबाट पनि यसलाई चाहिँ सचेत रहनलाई आम सर्वसाधारणलाई पनि जानकारी गराउने काम गरिसकेको अवस्था छ।
यहाँहरूको अब अहिले अनुरोध चाहिँ के छ सबैलाई?
हामीले फेरि पनि त्यही मैले अघि भने, हामीले सूचना जारी गरेको छौँ। आधिकारिक सूचनामा भर परौँ व नदी तटीय क्षेत्रमा अनावश्यक रूपमा आवत जावत नगरौँ। त्यहाँ चाहिँ नि अझै पनि जोखिम कायमै छ भन्ने सूचना आएको छ। सम्पूर्ण आम जनमानसमा हामी अब यो विपत्तिको घडी छ, यो विपत्तिको घडीमा सबैजना संयमित भएर सुरक्षित रहेर एकअर्कासँग हातेमालो गरेर यी विपत्तिलाई सामना गरिरहेका छौँ। यसैलाई निरन्तरता गरौँ।